ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँहरूलाई धन्यवाद।
अब अहिले भारत चीन मिलेर नेपालको भूमि, विशेष गरेर लिम्पियाधुरा कालापानी क्षेत्रबाट जो बाटो छ नि, त्यो बाटोलाई क्रस बोर्डर ट्रेडको रूपमा प्रयोग गर्ने भनेर जो सम्झौता गरे नि, नेपाललाई जानकारी पनि नदिएर त्यो घटनालाई कसरी हेर्नुभयो?
हजुर, अब यो घटना हाम्रो लागि, हामी नेपालीका लागि एकदमै रोषजनक, जति भर्त्सना गरे पनि कम हुने अनि छिमेकीको कृतज्ञता, सबै नकारात्मक कुराहरूलाई हामी अगाडि ल्याउन सक्छौँ। किनभने राष्ट्रियता हरेक देशको हरेक नागरिकलाई उत्तिकै प्यारो हुन्छ। जति प्रिय चीनलाई तिब्बत छ, त्यति नै प्रिय हामीलाई कालापानी छ। जति आकर्षक र जति एकदम हामीले छोड्नै हुँदैन भनेर चाहिँ इन्डियाले काश्मीरको विषयमा भन्छ, त्यसै गरी हामीलाई सुस्ता त्यत्तिकै दुख्छ। अब ग्रेटर नेपालको टेरिटरीको कुरा गऱ्यो भने त धेरै ठुलो आयाममा हामी जानुपर्छ। अनि अहिले चाहिँ अब गएको मङ्गलबार 19 अगस्तमा इन्डियन साइडबाट एउटा रिलिज आयो भनौँ न, प्रेस नोट।
प्रेस नोट आयो,
त्यसको चाहिँ 9 धारामा पोइन्टमा अब क्रस बोर्डर ट्रेड अथवा सीमापार व्यापार गर्ने चीन र इन्डियाले कहाँबाट भन्दा लिपु भन्ज्याङबाट। यसको त हामी विरोध गर्छौँ, तर यहाँनिर एउटा अर्को प्रश्न के थपिन्छ भने नि, यो पहिलोपल्ट भएको हो। इन्डियाले पछिल्लोचोटि एउटा चाहिँ समयको उल्लेख गर्यो। हामीले त चीनसँग 1954मै लिपु भन्ज्याङबाट व्यापार गरेको होइन। अनि 2014मा नरेन्द्र मोदी पहिलोपल्ट प्रधानमन्त्री भएपछि चीन भ्रमण गर्दाखेरि त्यहाँको प्रधानमन्त्री ली खस्याङसँग एउटा चाहिँ संयुक्त प्रेस विज्ञप्ति आयो। त्यसमा पनि यही कुरा छ, लिपुलेकबाट चाहिँ व्यापार गर्ने। अनि त्यो त 10 वर्षभन्दा बढी भइसक्यो समय, 10 वर्ष त कम्प्लिटै भयो। अनि हाम्रो त्यति बेलाको प्रधानमन्त्री सुशील कोइराला, उहाँले प्रेस नोट पठाउनु भयो। त्यसको जवाब के आयो भन्ने कुरा चाहिँ परराष्ट्र मन्त्रालयले हामीलाई भनेको छैन। तर त्यसको फलोअप किन भएन? त्यस पछाडि केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा चाहिँ घुमीफिरी प्रधानमन्त्री भइरहेका छन्। अनि यस्तो राष्ट्रियताको मुद्दा, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको मुद्दा कुनै प्रधानमन्त्री विशेषको हुँदैन नि। हो, प्रधानमन्त्री सत्तारूढ हुन्छ अनि उसको पहिलो दायित्व पर्छ हुन्छ कि देशको रक्षा गर्ने, र यस्तो मुद्दामा सब एक हुनुपर्छ। अनि 10 वर्ष चाहिँ चुपो लागेर बस्ने, अब त्यहाँ बाटो बन्यो, बाटो बनेको हामीलाई थाहै छैन भन्ने प्रधानमन्त्रीहरू भए। अनि हाम्रो चाहिँ आकाश पनि सीमा हुन्छ नि, त्यसलाई चाहिँ उल्लङ्घन गर्यो इन्डियाको चाहिँ सैनिक हेलिकप्टरहरूले, त्यसबारेमा कुनै प्रतिक्रिया आएन। नरेन्द्र मोदी चाहिँ हाम्रै क्षेत्रमा आएर चाहिँ उसले चाहिँ केही समय न्यास ध्यानमा बिताए। अनि त्यहाँको चाहिँ रक्षा मन्त्रीले त्यो बाटोको उद्घाटन गर्यो भर्चुअल्ली। हामी त देखेको नदेखेकै गऱ्यौँ। एउटा गीत छ नि, हामी हेरेको हेरै भन्ने, इन्डियाले चाहिँ मनपरी गरिरहेछ, हामी चाहिँ हेरेको हेरै भन्ने शैलीमा गए होइन। अब अहिले लिपुलेकमाथि अब फेरि त्यही कुरा उनीहरूले दोहोऱ्याए तेह्राए भने पनि भयो।
पटक पटक त्यो कुरा उल्लेख गरिरहेछन्। यसको कारण के हो, हामीलाई हेप्नुपर्ने के कारण पर्यो भनेर पनि त हेर्नु पर्यो नि।
के कारण देख्नुहुन्छ?
त्यसको कारण चाहिँ हाम्रो निम्छरोपन, हाम्रो दासता, हाम्रो चाहिँ भीरुता, भीरुता भनेको एकदम डर मान्ने। ओ यो कुरा मैले चाहिँ चिनसँग सहयोग मागेर चाहिँ चिनलाई ल्याएर अथवा त्यो बेलायतलाई चाहिँ मध्यस्थका निम्ति आइदिनुहोस् भनेर चाहिँ भन्यो भने इन्डिया रिसाउँछ। त्यो डरले कुरा नउठाउने। अनि म तपाईँलाई एउटा भन्न लागेको कुरा के हो भने आज मैले एउटा फेसबुकमा 1961 अक्टोबर 5 मा नेपाल र चिनको बिचमा सीमा सन्धि भयो। त्यसमा चाहिँ तत्कालीन चिनिया प्रधानमन्त्री र नेपालका तत्कालीन राजा श्री 5 महेन्द्र विक्रम शाहबाट हस्ताक्षर भएको छ। त्यसको धारा 1 को पहिलो दफामा के लेखेको रहेछ भने काली नदी र टिङ्कर नदीको पानी ढलोबाट नेपाल चिनको सिमाना सुरु हुन्छ भने। अनि काली नदीलाई त छोडेको रहन्छ नि त। कतिपयले के भन्दै थियो भने अघिल्लो दिन मात्रै राजा महेन्द्रले चाहिँ काली नदी पनि हस्तान्तरण गरेको छैन, एकैचोटि चाहिँ टिङ्करमा आएर चाहिँ सिमाना राख्ने कुरा गरेको छ भन्ने त्यो गलत हो। नेपाल चिन सन्धिमा काली नदी र टिङ्कर नदीको बिचको पानी ढलो, पानी ढलो भनेको चाहिँ अझ त्यहाँ के पनि उल्लेख छ भने पानी ढलोबाट भनेको पानी ढलो भनेको जतापट्टि पानी ढल्छ त्यो उचाइबाट पानी ढलेकोतिर नेपाल दक्षिणतिर, अनि त्यसको विपरीत चाहिँ नेपालतिर दक्षिण अनि उता चिनतिर चाहिँ उत्तर, त्यो समेत उल्लेख गरेको छ। भने राजा महेन्द्रले चाहिँ जमिन छोडेको, व्यवस्था गरेको, उपेक्षा गरेको त होइन, सिमानाको कुरा त राम्रोसँग स्थापित गरेको देखिन्छ। त्यहाँले हामीले चाहिँ अब स्वार्थमा चिनलाई गाली गरेर इन्डियालाई खुसी पार्ने अनि इन्डियालाई गाली गर्यो भने चिनले पनि सदाशयता राख्छ कि भन्ने हिसाबले कुरा गर्ने, यो प्रवृत्ति बढेर गयो।
यो प्रवृत्ति तपाईँले जसरी बढ्यो भन्दै हुनुहुन्छ नि, हुन त हामी भारतको साम्राज्यवादी शैली, विस्तारवादी प्रवृत्तिको हामी सुरुवातदेखि नै विरोध गर्दै आइरहेका नै छौँ। तर तपाईँले जसरी चीन चीन मित्र राष्ट्र भन्दै भ्रमणहरू गर्नुहुन्छ, भेटघाटहरू गर्नुहुन्छ, होइन, सदा सहायता राख्नुहुन्छ, चिनले पनि नेपाललाई सोधेर यो काम गरौँ भन्ने पनि हेक्का राखेन, मित्रबाट धोका भयो।
हजुर, यो तपाईँले भन्नुभएको कुरा पनि एउटा पक्ष हो होइन, तर म एउटा कुरा के जोड्छु भने मैले व्यक्तिगत रूपमा भ्रमण गर्दा मैले त्यहाँ चिनको कम्युनिस्ट पार्टीको निकै ठुलो नेतालाई पनि भेटेँ कि, जो चाहिँ प्रोपेगन्डा डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँको नाम नलिउँ। उहाँले के भन्नुभयो भने यो मुद्दामा तपाईँहरू चाहिँ या त तपाईँको परराष्ट्र मन्त्रालयबाट प्रतिनिधि हाम्रो परराष्ट्र मन्त्रालयमा आउनु पऱ्यो र कुरा राख्नु पऱ्यो, त्यति गर्न सकिँदैन भने हाम्रो चाहिँ दूतावास छ त्यहाँ काठमाडौँमा, त्यहाँ दूतावासमा आफ्नो कुरा राख्नु पऱ्यो, दूतावासले फरवार्ड गर्छ हामी कहाँ, यसरी कुरा लान सकिन्छ। तर तपाईँहरूले के पनि गर्नुभएको छैन। मैले त्यो कुरा आएर चाहिँ तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डालाई भने, उहाँलाई मैले भेट्न खोजेँ, उहाँले चाहिँ म राष्ट्रवादी हुनलाई तपाईँको सहयोग चाहिँदैन भनेर मलाई चाहिँ ठुल्ठुलो कुरा गर्नु। अनि मैले भन्न खोजेको कुरा के भने हामीले चाहिँ 77 सालमा जुन नेपालको नक्सालाई अद्यावधिक गऱ्यौँ, त्यसलाई चाहिँ जनजीवनमा अहिले चाहिँ चुच्चे नक्सा भन्ने आएको छ। अनि त्यो नक्सा बनाइसकेपछि त्यसलाई एउटा कार्यक्रम गरेर त्यसलाई गुगलमा राख्ने, विकिपिडियामा पठाउने, अरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई पठाउने, अनि संयुक्त राष्ट्रसङ्घमा पठाउने, सार्क सचिवालयमा पठाउने, सार्क मुलुकहरूमा पठाउने, छिमेकी मुलुकहरू इन्डिया र चिनलाई नै पठाउने, अब हाम्रो नक्सा यो हो भनेर। अनि त्यो त केही पनि गरेको देखिएन। अनि त्यो नक्सा बनिसकेपछि त्यसलाई देखाउने गरी आफ्नो सिमानाको ज्ञान विद्यार्थीलाई होस् भनेर कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई भनेर एउटा किताब तयार गरियो। जब त्यो किताब वितरण गर्ने बेला आयो त्यसलाई चाहिँ रोकियो, कम गरियो। अब पछिल्लो कुरा जोड्ने हो भने 100को नोट 33 करोड थान छाप्ने, त्यहाँ चाहिँ नक्सा चाहिँ अद्यावधिक भएको नक्सा राख्ने, पुरानो नक्सा हटाएर नयाँ नक्सा राख्ने भन्ने भयो। त्यो टेन्डर पनि परिसक्यो, त्यो अहिलेसम्म गएको दसैँमा आइपुग्नु पर्थ्यो, अहिलेसम्म के छ भन्ने कुरै थाहा छैन। अनि हामीले चाहिँ रोही तराई गऱ्यौँ कति बेला भने गत वर्ष चाहिँ चिनले उसको नक्सा सार्वजनिक गर्दा छिमेकीहरू पनि देखाउने, त्यहाँ चाहिँ अब नेपाल, भुटान, उता पाकिस्तान, उता चाहिँ म्यानमार, त्यसभन्दा तल इन्डिया देखाउने क्रममा नेपालको चाहिँ अद्यावधिक गरेको नक्सा नभएर पुरानै नक्सा राखेको पाइयो। अनि यहाँ एकदम वक्तव्यबाजी अनि अब चाहिँ राष्ट्रवादी हुने लहर चल्यो। तर कूटनीतिमा प्रमाण महत्त्वपूर्ण हुन्छ। हामीले ग्रेटर नेपालको नक्सा बनाएको अहिले 20 वर्ष पुग्यो, 22 वर्ष पुग्यो, अझ बढी भयो होला। अनि त्यसलाई कसैले नोटिसमा लिन्छ सरकारी सञ्चार माध्यमले? भोलि चाहिँ ग्रेटर नेपालको मुद्दा उठिराखेको छ भनेर भन्ने सन्दर्भमा आयो भने एकपटक झलक्क देखाउला, तर के भने नेपालको म्यापको रूपमा त त्यो आउँदैन कहिले पनि। भने हामीले बनाएको म्याप, हामीले अद्यावधिक गरेको म्याप, हाम्रो संसदले सर्वसम्मतिले पास गरेको म्याप, निशान छाप परिवर्तन, संविधान संशोधन गरेर निशान छापमा परिवर्तन गरेर चाहिँ स्थापित गरेको हाम्रो नक्सा अन्तर्राष्ट्रिय जगतलाई देखाउन र दिन किन डर मानेको? चिनले त्यो नक्सा पाएकै छैन होला, पत्रिकामा छापियो होला, उसले त्यसलाई चाहिँ रेफरेन्सको रूपमा लिएन।
अब जस्तो भारत चीनको सम्झौता जो छ त्यो हाम्रो परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेरै गरेको छ, त्यो चाहिँ प्रशंसनीय छ कि छैन, स्वागतयोग्य छ या छैन?
तपाईँले पछिल्लो कुरा गर्नुभएको साँच्चै भन्नुहुन्छ भने त्यो नेपालको परराष्ट्र मन्त्रालयले निकालेको त्यसलाई पनि वक्तव्य भन्ने कि प्रेस नोट भन्ने, जे होस्, तर त्यो हास्यास्पद, निन्दनीय, डरपोक, दासतापूर्ण त्यो प्रेस नोट हो। तपाईँलाई म व्याख्या गर्छु अलिकति। त्यहाँ के भनेको छ, इन्डियाले चाहिँ वाङ यी र जयशङ्करको बिचको चाहिँ कुराकानी सार्वजनिक गरिसक्यो, बुदामा हालेर नौ बुदामा, 12 मध्ये 9 बुदामा हाम्रो चाहिँ लिपुलेखबाट चाहिँ cross road trade के अरे क्रस बोर्डर ट्रेड गर्ने कुरा चाहिँ उल्लेख भइसक्यो।
12 बुँदे cross border trade
अनि त्यहाँ के छ तपाईँले हेर्नुहोस्, सञ्चार माध्यममा आएको कुरालाई दृष्टिगत गर्दा अरे त्यो के भनेको, इन्डियाले जुन कुरा प्रकाशित गर्यो त्यसमा हाम्रो ध्यान गएको छ, यसप्रति हाम्रो चाहिँ यो धारणा हो भन्नुपर्छ कि पर्दैन? किन डराएको? अनि इन्डियाले के भन्यो पछि, त्यसको चाहिँ नेपालले चाहिँ त्यो कुरा गरिसकेपछि उताबाट पनि परराष्ट्र प्रवक्ताले भन्यो, उसले के भन्यो भने नेपालको यो दाबी हास्यास्पद, हाम्रो सार्वभौम सत्ता सम्पन्न मुलुक के अरे भूभागको माथिको दाबी हामी मान्दैनौँ र उसले बनाएको कुरा चाहिँ कृत्रिम हो, अप्रमाणित तथ्यहरू छन् त्यहाँ, त्यसलाई हामी स्वीकार गर्दैनौँ, हामी आफ्नो अडानमा कायम छौँ। उसले त आफ्नो कुरा सिद्ध्यायो। अनि त्यसको जवाफ फेरि गयो त, किनभने इन्डियासँग त एउटै प्रमाण छैन। हेर्नुहोस्, 1954मा हामी व्यापार गर्छौँ भन्ने प्रमाण हो, त्यो प्रमाण मानिन सक्दैन। एउटा प्रमाण होला, उसँग दरा दरा प्रमाण थियो भने एउटा लुरे प्रमाण पनि घुसाउन सक्थ्यो उसले, तर उसको त त्यही एउटा प्रमाण रहेछ। 1954मै हामी व्यापार गर्थ्यौँ, हामीले 1961मा चिनसँग सम्झौता गर्दा त काली नदी र के अरे टिङ्कर नदीको बिचको के अरे पानी ढलो चाहिँ चिन र नेपालको बिचको चाहिँ सीमाको सुरुवात बिन्दु हो भनेर भनेको। काली नदी कहाँबाट आउँछ? लिम्पियाधुराबाट। अनि लिम्पियाधुरासम्म हो भन्ने कुरो त चिनले प्रमाणित गरिदियो त। अनि चिनलाई किन तान्ने? कि चिनले त्यही बेलामा 1954मा लिपुलेक लिपु भन्ज्याङबाट व्यापार गरेको हामीले, अनि तपाईँहरूले चाहिँ अब चाहिँ काली नदी भनेर कहाँ हुन्छ, यो चाहिँ टिङ्कर नदीबाट चाहिँ सिमाना सुरु हुन्छ भनेको भए त्यति बेला के हुन्थ्यो होला भन्न सकिँदैन। तर प्रष्ट रूपमा चीन र नेपालले काली नदीबाट चाहिँ चीन र नेपालको सिमाना सुरु हुन्छ, पूर्वतिर जान्छ भनेको छ। अनि हामी चाहिँ आफ्ना कुरा दह्रोसँग नराख्ने, प्रमाणलाई गोजीमा लुकाएर अनि लुरे लाम्रे भएर बोल्ने। उतापट्टि समथिङ के श्रीवास्तव कि के नाम आयो त्यो प्रवक्ताको, हाम्रो प्रवक्ताको आयो नाम। मैले कतिपय परराष्ट्र मन्त्रालयको त्यो प्रेस नोटहरू, प्रेस रिलिजहरू हेरेको छु, त्यहाँ कसले सही गरेको पत्तै हुँदैन। सही त हुन्छ, तर त्यो कसरी पत्याउने त्यो सही? त्यो के अरे यो चराले चाहिँ पातमा कहिलेकाहीँ लेखेको हुन्छ नि, संयोगवश त्यहाँ क अनि ग भन्ने चाहिँ देखिन्छ कि, तर उसले क जानेर क लेखेको त होइन। अनि यहाँ प्रेस रिलिजमा हस्ताक्षर गर्न डराउने, किनभने ए तैँले हस्ताक्षर गरेको भनेर भोलि मलाई इन्डियन एम्बेसीले भन्ला, इन्डियन एम्बेसीले दिने सुविधा मैले नपाउँला, इन्डियामा भ्रमणमा म जान नपाउँला, मेरो प्रमोसन नहोला, अनि परराष्ट्र मन्त्रालयमा बसेर काम गर्ने। योभन्दा लाजमर्दो कुरा के हुन्छ?
नेपाल सरकारको प्रधानमन्त्री जसले नेतृत्व गरिराख्नुपर्छ, प्रधानमन्त्रीको भारत भ्रमण औपचारिक रूपमा तय त भयो, तर मिति तोकिएको छैन।
हजुर
चीन भ्रमण पनि हुने कुरा छ।
हजुर।
यो विषय त्यहाँसम्म पुग्ने सम्भावना तपाईँ के देख्नुहुन्छ? कसरी उठाउनुपर्छ पुग्नुभयो भने?
अब चिनमा अब त्यो अर्कै सम्मेलन हो, साइडलाइन टक हो, होइन? अब इन्डियामा त बोलाएकै भयो। तर एउटा कुरा चाहिँ म पत्रकार साथीहरूसँग के एउटा अनुरोध गर्छु भने, अस्ति वाङ यी दिल्ली आउँदाखेरि पनि त्यहाँ सिमानाको कुरा उनीहरूले उठाए। अब मोदी बेजिङ जाँदाखेरि पनि उनीहरूको बिचमा चाहिँ अरुणाचलको कुरा पनि उठ्छ, अरू अरू म्याकमोहन लाइनको कुरा पनि उठ्छ, उनीहरू कुरा गर्छन्। तर के भने त्यसलाई एक ठाउँमा राखेर हामी चाहिँ व्यापारमा प्राथमिकता दिउँ भन्ने हिसाबले उनीहरू अगाडि बढ्छन्। त्यो कुरा छोडेका छैनन् र उठाइरहन्छन्। पाकिस्तान र इन्डियाको बिचमा काश्मीर मुद्दा उठि नै हाल्छ। त्यहाँ प्रधानमन्त्री आउँदाखेरि नउठाउँ, अहिले उठाउने समय होइन भन्दैन उनीहरू। तर नेपालमा चाहिँ प्रचण्ड प्रधानमन्त्रीको रूपमा जाँदाखेरि उहाँलाई भनिएको थियो यो कुरा उठाउनुहोस् तपाईँले कालापानीको कुरा। उहाँले खुला रूपमा भन्नुभयो त्यो कुरा उठाएको भए मेरो भ्रमणको वातावरणै बिग्रिन्थ्यो, म त मिठो चिया खान जानुभएको, चियामा नुन हालिदिन्थ्यो होला यदि त्यो कुरा उठाएको भए। अब अहिले पनि कतिपयले यो कुरा उठाउनुपर्छ भनेका छन्, कतिपयले चाहिँ होइन यो सदाशयता गुडविल भिजिट हो, त्यसैलाई त्यस रूपमा नै हेरौँ। काम गर्ने भए अहिले प्रधानमन्त्रीको लेभलमा नै भन्नुपर्छ भन्ने जरुरी छैन। अहिले नै इन्डियाको के अरे राजदूतलाई बोलाएर हामी कन्डेम गर्छौँ यो कुरालाई, परराष्ट्र सचिवको तहमा तत्काल मिटिङ राखेर चाहिँ यो कुरा अगाडि बढाउँ भन्न सकिन्छ। तर जसरी इन्डियाको राजदूतलाई बोलाएर भन्न सकिन्छ त्यसै गरी चिनको राजदूतलाई, काठमाडौँमा रहेको चिनको राजदूतलाई बोलाएर भन्न सकिँदैन। त्यसमा मेरो तर्क छ। त्यो तर्क के भने इन्डियाले लिपु भन्ज्याङ मेरो, लिपु लेक मेरो, कालापानी मेरो, कुटी नाभी गुन्जी मेरो भनेर उसले प्रमाण पेस गरेको छ। फेक प्रमाणै किन नहोस्। तर नेपालले त्यो किसिमको प्रमाण चाहिँ ल है इन्डियाले बदमासी गर्दैछ, हाम्रो जमिनमा बाटो पनि बनायो तर यो त हाम्रो हो भनेर चाहिँ सबै प्रमाणहरू 1817मा जे आदमले लेखेको चिठी वंशालाई त्यहाँ काठमाडौँको दूतलाई समेत यो चाहिँ गुटी गुन्जी नाभी सबै नेपालको हो, त्यसको तिरो सबै नेपालतिरै तिर्नुपर्छ, हामीसँग रिलेसन केही पनि छैन त्यहाँका जनताको भनेर भनेको प्रमाण त 1817को, 1816मा सुगौली सन्धि भयो, 1817मै त्यो कुरा उठेको थियो, टुङ्गिसकेको थियो। अनि आज इन्डिया हामीलाई तेरो प्रमाण कृत्रिम, के अरे त्यो ऐतिहासिक मात्रै, खास प्रमाण होइन, खास प्रमाण त हामीसँग छ। मैले अघि पनि भने, पटक पटक दोहोऱ्याउँदा पनि मजा आउँदैन। उसको 1954मा हामीले व्यापार गरेका थियौँ, होइन, पोहोर मैले घिउ खाएको थिएँ, हात सुक्छ भन्ने जस्तो कुरा गरिरहेको छ अहिलेसम्म इन्डिया।
भारतीय राजदूतलाई बोलाएर कस्तो के भन्नुपर्छ?
म तपाईँलाई भन्दै थिएँ चिनको विषयमा चाहिँ मैले भन्न खोजेको इन्डियाले प्रस्तुत गरेको गलत आँकडा र गलत तथ्यलाई, तथ्याङ्कलाई, त्यसलाई तथ्याङ्क नभनौँ, त्यसलाई मिथ्याङ्क भनौँ, त्यसलाई चिनले चाहिँ कुनै न कुनै रूपमा त सुनेको थियो होला, होइन। नेपाल र इन्डिया बिचमा उनीहरूले नै पटक पटक भनेको छ, नेपाल र इन्डिया बिचको बोर्डरको प्रब्लमको चाहिँ उनीहरू दुइटै देश मिलेर सल्भ गर्नुपर्छ भनिरहेको छन्
यसपटक पनि भने
होइन। अनि भनिसकेपछि अनि त्यो अनसल्भड विषयमा चिनले हात हाल्नु हुँदैन थियो, किनभने लिपुलेक मात्रै त्यो ठाउँ हो जहाँबाट चाहिँ चिन र इन्डियाको व्यापार हुन्छ। किनभने हामीले चिनलाई सदाशयतापूर्वक हेरिरहेका थियौँ, हाम्रो स्वतन्त्रताका निमित्त उसले खेलेको भूमिकाको पनि प्रशंसा हामीले गर्दै आएका हौँ। तर के भने व्यापारको अगाडि हाम्रो सार्वभौम सत्तामाथि अब नजर झुकाइदिएको हो कि भन्ने देखियो। त्यसले गर्दाखेरि जुन रूपमा इन्डिया हाम्रो जमिन कब्जा गर्नमा दोषी छ, हाम्रो जमिन त चिनले कब्जा गरेको होइन नि त, त्यो बाटो त्यो ठाउँबाट व्यापार गर्छु भन्दाखेरि उसले ओके गर्यो,
नोटिसमा छ यो नेपालको भूमि हो भन्ने चिनलाई पनि जानकारी छ।
हजुर जानकारी छ
हुँदाहुँदै पनि के त्यस्तो व्यापारको लागि मात्रै हुन्छ त त्यो?
व्यापारको लागि मात्रै।
अन्तर्राष्ट्रिय शक्तिको दौडधुपमा चीन बाध्य हो या उसको रहर?
एउटा चाहिँ होचा कि जोई भनेको कमजोर गरिबकी श्रीमती सबैकी भाउजू अरे कि, यसलाई चाहिँ यसको फेरि एउटा प्रतीकात्मक अर्थ चाहिँ यौन सन्दर्भसँग पनि जोडिन्छ, अर्थात् हेपाइमा पर्ने। नेपालले आफ्नो सार्वभौम सत्ताको लागि कुनै हालतमा पनि कोहीसँग पनि नदब्ने, आफ्नो कुरा राखिहाल्ने गरेको भए न इन्डियाले जसरी हेप्न सक्थ्यो, न चिनले इन्डियाले चाहिँ प्रस्तुत गरेको कागजातमा हुन्छ भनेर चाहिँ सही गर्थ्यो। त्यो त हुँदैन थियो त्यस्तो। तर हामीले यस्तो कमजोरी देखायौँ कि हाम्रा नेताहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने हामी बारम्बार लेख्छौँ कि धेरैले लेखेका छन्, लेन्डुप दोर्जे चिन के अरे इन्डियामा त्यो सिक्किम विलय नहुनुभन्दा अगाडिसम्म उसलाई दिल्लीमा प्रधानमन्त्री कार्यालयमा रेड कार्पेट बिछ्याइन्थ्यो। जब सिक्किम विलय भयो ऊ भेट्न गयो, उसलाई इन्दिरा गान्धीलाई भेटिन। जुन व्यक्ति आफ्नो देशको भएन त्यो हाम्रो हुन्छ, त्यसलाई फर्काइदिनु
लेन्डुप दोर्जेको इतिहास जगजाहेर छ।
जगजाहेर छ। त्यो देख्दा देख्दै आफ्नो चाहिँ 372 स्क्वायर किलोमिटरभन्दा बढी, अब अहिलेको चाहिँ नयाँ थपिएको चाहिँ चुच्चे भागमा जोड्दाखेरि त 516 जुन कति निस्किन्छ त्यो। अनि भन्ने बेलामा हामी एक इन्च जमिन छोड्दैनौँ भन्ने, अनि अरूको पनि लिँदैनौँ भन्ने, अनि छोड्ने बेलामा एकै ठाउँमा 500 स्क्वायर किलोमिटर छोड्ने।
अब हामी
अनि मैले भन्न खोजेको, अनि यस्ता ल्यान्डुपलाई न चिनले पत्याउँछ न इन्डियाले टेर्छ।
अन्ततिर पनि छौँ। हाम्रो नेताहरूलाई अहिले गाली गर्नुभन्दा, आलोचना गर्नुभन्दा के गर्दाखेरि यो हामी तथ्यगत रूपमा बलियो हुन्छन्, अन्तर्राष्ट्रिय जगतले हाम्रो कुरा सुन्छ।
हजुर हजुर,
तपाईँको सल्लाह सुझाव नेतृत्वमा हुने
एकदम तपाईँसँग म अत्यन्तै खुसी पनि भएँ, किनभने मलाई यो प्रश्न गरिदिनुहुन्छ कि गरिदिनुहुन्न, म कसैले आफैले चाहिँ आफूले नै त्यसलाई अर्को ढङ्गमा प्रस्तुत गरौँ कि भन्दै थिएँ, तपाईँले सोधिदिनु भयो। अहिले पिक our भयो क्या, राइट टाइम भनौँ न यसलाई।
अब हामीले के गर्नु पर्यो भने तत्कालै नेपाल, इन्डिया र चीनका बीचमा पश्चिमको ट्राई जङ्सन निर्गोल गर्नु पर्यो, आफ्ना प्रमाण पेश गर्नु पर्यो। इन्डियाले पनि प्रमाण लिएर आओस् अनि हामी पनि प्रमाण पेश गर्छौँ। त्यसमा पनि चीनको पनि केही भूमिकाको उसका पनि केही प्रमाण छन् भने उसले ल्याउने कुरा छँदैछ। अनि त्यो ट्राई जङ्सन कन्फर्म हुने बित्तिकै, निश्चित हुने बित्तिकै लिम्पियाधुरा हो कि किङकरमा रहेको एक नम्बर पिलर हो भन्ने कुरा त प्रष्ट हुन्छ। अनि त्यति बेला काली नदीको चाहिँ पानीको मात्रा लिपु भन्ज्याङबाट आएको लिपु खोला अथवा चाहिँ त्यसलाई काली भनेको पनि पाइन्छ कता कता, त्यो हो कि लिम्पियाधुराबाट आएको चाहिँ हो, त्यसमा पानीको मात्रा कहाँ बढी छ। अझै हेर्नुहोस्, एउटा किताबमा मैले के पढाएको थिएँ भने नेपालले दह्रोसँग आफूलाई प्रस्तुत गर्ने हो भने लिम्पियाधुरा होइन धौलीगङ्गासम्म नेपालको सिमाना पुग्छ भनेको छ। धौलीगङ्गा चाहिँ अझ कालीभन्दा पनि ठुलो छ भन्ने पनि मैले पढेँ कतै, तर त्यो चाहिँ म एक्चुअली एकदम इनफ्याक्ट म भन्न सक्दिनँ। तर के भने कतिपय चाहिँ जलस्रोत विज्ञहरूले धौलीगङ्गा भन्ने चाहिँ हाम्रो चाहिँ काली नदीभन्दा अझ पश्चिमबाट बग्छ, पश्चिमबाट चाहिँ आएर
चीनलाई साक्षी राखेर नेपाल भारतले आफ्नो सीमा टुङ्ग्याउनुपर्छ।
चीनलाई ट्राई जङ्सनका निमित्त त बोलाउनै पर्यो। हामीले बोलाउनु पर्यो भने ब्रिटेनलाई बोलाउने, सबै के अरे सीमा नक्साहरू, त्यस बेलाका चाहिँ नदी कहाँबाट उत्पन्न भएको भन्ने विषयका नक्साहरू, अनि ब्रिटेनले नै लेखेको पत्र मैले पनि तपाईँलाई भने, जे आदमले लेखेको 1817 को पत्र,
सही समय यही हो। सुगौली सन्धि पछि
सुगौली सन्धि होइन। अनि अझ सुगौली सन्धिलाई हामीले साँच्चै मान्ने हो भने त महाकाली सन्धि गरेर त्यो कुरालाई खाए हाम्रा नेपालका नेताहरूले। साँच्चै भन्नुहुन्छ भने त नेपालका राजाले काली नदीभन्दा पारीका जनतासँग कुनै किसिमको सम्पर्क राख्न पाउने छैनन् भनेको छ क्या सुगौली सन्धिमा। काली नदी भनेको कहाँ हो भन्दाखेरि काली नदी भनेको त काली नदीको पश्चिम छेउसम्म हो नि त, भनेपछि त पश्चिम छेउसम्म किनारासम्म हाम्रो हो।
पुरै काली नदी नै हाम्रो।
अनि काली नदीलाई चाहिँ मेजा ठाउँमा बोर्डर रिभर मान्दै भनेर चाहिँ सम्झौता गर्ने यो बदमासी अहिले पनि भन्न सकिन्छ। हामी महाकाली सन्धिमा पुनरावलोकन गर्छौँ, यसलाई हामी भङ्ग गर्न चाहन्छौँ र नयाँ सन्धि गर्न चाहन्छौँ भनेर जानु पर्यो। अनि मुख्य कुरा नै मैले भनेको चाहिँ अब नेपालले लिम्पियाधुरामा एक्लै गएर एक नम्बर पिलर गाड्न सक्दैन, त्यहाँ त इन्डिया र चिनको पनि सहमति हुनु पर्यो। किनभने अहिले तत्कालै पत्राचार गर्नु पर्यो, सुरुवात गरिहाल्नु पर्यो। बरु के भने अहिले तपाईँले अघि भन्नुभयो नि, अहिले हाम्रो प्रधानमन्त्री चिन जाँदा, हाम्रो प्रधानमन्त्री इन्डिया जाँदा ट्राई जङ्सन तय गरौँ, अरू कुनै कुरा नगर्ने।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण विषयमा बोल्न दिनुभयो, म अत्यन्त आभारी छु। धन्यवाद।